हेलो साथीहरू, यदि तपाईहरूले पनि यसरी नै फलामको टेबलमा काम गर्नुहुन्छ भने काम गर्न सजिलो हुन्छ। तर पनि एउटा समस्या धेरै नै आउने गर्दछ। त्यो के हो समस्या भन्दा यहाँ फलामको वेल्डिङ गर्दा यस्तो चुर्नाहरू झरेर हैन तलपट्टिको लेभल नमिल्ने समस्या हुन्छ है त साथीहरू। अब हजुरहरूलाई मैले इक्जाम्पल गरेर देखाउँछु है त। अब यसरी गरी हैन हामीले तपाईँले देख्दा त यहाँ एकदम सफा होला जस्तो मान्नुहुन्छ। अब हामीले यसरी जोड्न पर्यो भने यो तलपट्टिको भाग चाहिँ लेभल मिल्दैन है त साथीहरू। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने यो साफ गर्नुपर्ने हुन्छ हातले यसरी, कतै कम्प्रेसर छ भने हावाले यसरी यसरी साफ गरेर गर्नुपर्ने हुन्छ र अनि बल्ल यसरी गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि एकचोटिको लागि फेरि काम गर्छ, वेल्डिङ गर्न मिल्छ है एउटा गराउँदासम्मलाई। नेक्स्ट स्टेपमा फेरि त्यही दुःख झन्झट हुन्छ, साफ गर्नुपर्छ, टाइमको बचत हुँदैन, टाइम धेरै लाग्छ। यसरी यो काम झन्झटिलो हुन्छ है, धेरै उसमा गर्नुपर्ने अप्सनमा। त्यसको चाहिँ एउटा विकल्प छ है त। मैले चाहिँ काम गर्दाखेरि त्यो समस्याबाट चाहिँ मुक्ति पाउनको लागि मेरो आफ्नै आइडिया छ एउटा। मैले चाहिँ यो फलामका यस्ता उसहरूको युज गर्छु है त। त्यो के भन्दा तपाईँहरूले हेर्न सक्नुहुनेछ, मैले यो कुनामा यो राखेँ, अरू कुनामा यो डन्डा राखेँ, त्यसको माथि चाहिँ मैले यो राखेँ होइन। त्यसपछि चाहिँ मैले यसरी यो राख्छु, यसरी यो राख्छु, यो साइडमा यसरी राख्छु र अब मलाई यहाँ हेर्नु है त, त्यसको माथि चाहिँ मैले यसरी यो राख्छु है त, यहाँ राखेँ, यहाँ राखेँ, यसरी। यो नहुँदा नि हुन्छ, तर मैले सजिलोको लागि राखेको। अब चाहिँ मैले यसरी फोल्डिङ गरेँ। अब यो यतापट्टिको खुट्टा पनि यो जेमा पनि लागु हुन्छ है साथीहरू, यो टेबल खुट्टाहरूमा मात्र होइन कि फलामको काम जे गर्दाखेरि पनि यसलाई पनि मैले यहाँ बसाल्छु यसरी यसरी बसालेर पुरा भिडियो हेर्नु होला। नयाँ हुनुहुन्छ भने फलो गर्नु होला है त साथीहरू। यसरी गरेँ, अब अर्को पनि यता राखेँ। सबै यो मेरो माथि माथि टिकिरहेको छ साथीहरू। भिडियो चाहिँ पुरा हेर्नु होला। सामान्य यस्तो जाबो भन्नु होला कतिले त होइन, तर यसको चाहिँ महत्त्व कति छ भन्ने कुरो त ल हेर्नु। यसरी खुट्टा जोडे, मलाई लेभल हेर्न पर्दैन है साथीहरू, यो गरिरहेको भएर म यसरी धकालेर गर्छु, बानी परिसकेको छ। सेकेन्डमा साथीहरू, सेकेन्डमा ल भित्रपट्टि वेल्डिङ भइसक्यो। बाहिरपट्टि अब यतापट्टि, अब यतापट्टि। ल हेर्दा हेर्दै साथीहरू टेबल फ्रेम बनेर तयार भइसकेको छ र यो भाग देख्न सक्नुहुनेछ एकदम लेभलमा छ है त। ल एउटा त बनाए, ठुलो कुरो भएन होइन साथीहरू। अब अर्कोचोटि गर्दा यदि तपाईँले यो राख्नु हुँदैन भने चाहिँ अर्कोचोटि राख्दाखेरि पनि फेरि साफ गर्नुपर्ने हुन्छ, झन्झट हुन्छ, टाइम लाग्छ। अब एउटा दुईटा गराउने अप्सनमा त यो खासै यसको उस नहोला, तर कम्पनीमा काम गर्दाखेरि यसरी गर्नुभयो भने मैले फेरि राखिदिन्छु त्यहाँ। ल हेर्नुहोस्, यसरी यसरी राखिदिन्छु र यही काम चाहिँ मैले दोहोऱ्याउँछु है त साथीहरू। एकदम यसरी यो हाम्रो कम्पनीमा चाहिँ दिनमा एउटा दुईटा होइन थुप्रै गराउनु पर्ने हुन्छ, कहिले 100वटा पनि गराउनु पर्ने हुन्छ, कहिले 20-30वटा पनि गराउनु पर्ने हुन्छ। यहाँ जतिवटा भओस् दिनभरि एकचोटि साफ नगर्दा पनि फरक पर्दैन, अलिकति अप्ठ्यारो त हुन्छ, यहाँ थुप्रिन्छ, तर पनि साफ नगर्दा पनि फरक पर्दैन। यो यसको उस चाहिँ 5 mm को छ। यसरी काम गर्नुभयो भने साथीहरू फलामको टेबलमा काम गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ। सुरु सुरुमा चाहिँ यो मिलाउन चाहिँ अप्ठ्यारो हुन्छ है हजुरहरूलाई, अप्ठ्यारो बानी नपर्दासम्म यताउति सर्छ, त्यो गाह्रो हुन्छ, तर बानी परिसकेपछि हजुरहरूले फ्याट्ट राखिदिँदाखेरि पनि आफै बस्छ है त।